सम्पूर्णमा नमस्कार, म रामा आचार्य। बोडी खेती मेरा मित्रहरू, बोडी खेती अब ठ्याक्कै म यो बोडी खेती गर्नुभएको छ यहाँ किसानले, त्यो भएर यो बोडी खेतीको बारेमा पनि कसरी गर्ने, यसमा चाहिँ यसका सिस्टमहरू कतिखेर लगाउने भनेर र यो बोडी ल हेर्नुहोस्, अब यो बोडी एकदम अब यहाँ टिप्दै हुनुहुन्छ। यो आज बजारको दिन भएर टिप्दै हुनुहुन्छ। अब यहाँ राम्रो एकदम टन्नै फलेको छ यो। अब यो बेचिरहनु भएको छ अहिले किसानहरूले, त्यो भएर अब यहाँ टिपिरहनु भएको छ अहिले यो बोडी खेती। अब यो बोडी खेतीबाट फाइदा छ कि छैन भनेर र प्रत्यक्ष किसानसित एकदमै अब ल हेर्नुहोस्, यी टिपिरहनु भएको छ, फलेछ एकदम, एक दिन बेराएर टिप्नु भएको छ। ल हेर्नुहोस्, तर किसानको गुनासो भनेको भाउ नपाएर, भाउ पाइएन त्यो भएर घाटा छ भन्ने खालको कुरा गर्नुहुन्छ। त्यो भएर यहाँ अब बोडी टन्नै छ, मैले देखाउन चाहेँ, किसानसित पनि कुरो गराउँछु मेरा मित्रहरू। ल हेर्नुहोस्, अब यो बोडी अन्तर्गत यहाँको सबै बिचबिचमा मकै पनि राख्नुभएको छ हल्का फुल्का, र अब यस्तो किसिमले लगाउनु भयो, एकदमै राम्रो फलेको छ यो बोडी। यो मैले किसानसित यो कुन जातको बोडी होला, यो कुन जातको बोडी हो
यो आमालाई थाहा होला।
यो थाहा भएन हजुरलाई होइन त। भनेपछि यो सब
बाबा लगाएका छन्, बाबा अब उहाँ छन्।
यो भनेपछि यो बोडी यो सबै एरिया हजुरको,
हजुर हजुर।
यो भनेपछि यो कतिपल्ट एक एक दिन बेराएर टिप्नुहुन्छ?
होइन, एक दिन छोडेर एक दिन छोडेर।
एक दिन
आज टिपेको, अब भोलि नटिप्ने पर्सि टिप्ने हो।
पर्सि टिप्ने।
हजुर।
भनेपछि अहिले यसको भाउ राम्रै पाउनु भएको छ?
केही भाउ त एकदम बेकार छ, केही पनि छैन।
भाउ छैन, भाउ पाउनु भएको छैन, केही पनि छैन। भनेपछि किसानलाई त त्यसो पनि अब घाटाको
लगाएको पनि त्यो आम्दानी आउँदैन, आउँदै आउन्न,
लगाएको आम्दानी पनि आउन्न भन्नाले भाउ नपाएर होला।
भाउ नपाएर।
भन्नाले अब यो बोडी हजुरले कतिखेरसम्म टिप्नुहुन्छ? रोपाइँ गर्ने, यसमा धान रोप्ने हो, पछिबाट धान रोप्ने हो, त्यो भनेपछि अझै 1.5 महिना टिप्नुहुन्छ।
अब यसमा धान रोप्ने। हजुर हजुर। होइन, अब 1.5 महिना कहाँ टिप्ने, अब यो त त्यसैले अब भ्याइएछ, अब धेरै पाइले पाइन्न।
अब धेरै जातिपिति भनेको यो बोडी भनेको हजुरले 15 4-5 भयो अझै टिप्नुहुन्छ।
4-5 पटक अझै म तोड्न पाइन्छ।
एकदमै राम्रो कुरो। भनेपछि यो ठ्याक्कै लगाएको कति महिनामा लगाएको? 1.5 महिनामा त्यतिमा हो नि त।
औ त्यति।
भनेपछि यसमा हजुरको नबिक्नको कारण के? यस्तो यो क्वालिटी किराले खाइदिएको, बजारमा मन पराउन्नन्,
त्यो किराले खाइदिएको हो, मन पराउँदैनन्। कति कति औषधि हाल्ने, औषधि धेरै हाल्यो भने त्यो पनि नोक्सान गर्छ।
नोक्सान गर्छ। औषधि तपाईँले धेरै हाल्नु भएको छैन। फेरि तपाईँले त्यसो भने तपाईँहरूको बोडी यस्तो भयो, इन्डियाको बोडी आउँदाखेरि सर्लक्कको एकदम राम्रो, केही पनि नभएको यस्तै सर्लक्कको आउँछ।
औषधि हाल्छन् त्यहाँ त।
त्यो भएर इन्डियनको अब इन्डिया पारी बोर्डर पारीबाट आउँदाखेरि त्यो आयो र झ्यापझ्यापी बिक्यो, तपाईँहरूको बिकेन होइन।
हो हो, त्यही
यसमा खास कमी हुन के कारणले कमी हुन आयो सर?
कमी हुन त्यही हो।
दबाई हान्नु भएन।
हो, दबाई हो,
त्यो दबाई त त्यसो भने त हामीले यो दबाई यसमा विषादी हालेको त हाम्रो शरीरको लागि नोक्सान हो नि त।
थाहा पाइन्न के हो त, थाहा पाइँदैन नि कुन औषधि हाल्ने, बुझेनन्।
त्यो जनताले बुझेनन् त उनीहरूलाई चाहिँ नि बरु राम्रो यस्तै सर्लक्कको चाहियो, चाहे दबाई हानेको होस् चाहे जे होस्, मतलब भएन होइन। तपाईँहरूको दबाई विषादी धेरै हान्नु भएको छैन, तर त्यो भएर चाहिँ नि यसमा किरा लागेको छ, हल्का किरा लाएर आङ्गो माङ्गो भयो, सानो भयो कोही होइन, त्यो भएर यस्तो भयो। तर हामी यो 3 करोड नेपालीमा के सन्देश दिन चाहनुहुन्छ? अब यो
अब यही हो, अब के सन्देश दिने, अब यही हो, मान्छे हेर्दै हेर्दैनन्, खाने मात्रै हो। अब हेर्दैनन् के के हालेन के हाले छैनन्, हेरेनन्।
त्यो हेरेनन् होइन त।
तिनीहरूलाई मात्रै राम्रो देखिन पर्यो अब मात्रै हो।
एकदमै राम्रो कुरा गर्नु, राम्रो देखिन पर्यो।
हो
कति विषादी हालेको छ, युरिया डिएपी कति हालेको हो,
हो, त्यो थाहा हुन्न। अब त्यो मात्रै फल मात्रै हेर्नुहुन्छ, कति राम्रो छ त्यति हो, राम्रो हेर्नु।
तिनीहरूलाई चाहिँ त्यही राम्रो भए मात्रै भयो, सर्लक्कै भयो। एकदमै राम्रो कुरा गर्नुभएको छ मेरा मित्रहरू। हेर्नुहोस्, किसानको पीडाहरू धेरै छन्, उहाँले भनेको कुरो यथार्थ हो। त्यो भएर अहिले हजुरको यहाँ भन्नाले बोडी अनि खिरा फर्सी पनि छ, फर्सी बन्दकोपी पनि छ भन्नाले यही एरिया अन्तर्गत।
बोडी हजुर हजुर। बन्दाकोपी रहेछ पल्ल। हजुर।
भनेपछि यो बोडीमा त्यसो भने सबैभन्दा फाइदा तपाईँहरूले भनेको भाउ नपाएर हो नि त, भाउ नपाएर यही किसानहरूको यो
भाउ नपाएर, भाउ त केही पनि छैन अब।
एकदम राम्रोसँग भाउ पाउनेहरू भने तपाईँको लगानी एकै फेरामा बेच्नेहरू पनि फाइदा उठ्छ, आउँछ।
हो, आउँछ होला।
हेर्नुहोस् है, अब यहाँले भन्दै हुनुहुन्छ भाउ पाउनेहरू भने एकै दिनमा लगेर बजारमा एक लट टिपेको लगेर बेच्नेहरू पनि फाइदा हुन्छ भनेर भन्दै हुनुहुन्छ। अब उहाँले अहिले यी बोडी यो खेतमा ठ्याक्कै टिपिरहनु भएको छ, यस्तो सिस्टमले यी टिप्नु छ गएर अब टिपेर ल्याउने।
अब यहाँ जम्मा गर्ने यी जम्मा गर्नुभएको छ। तर बोडीमा त्यही त उहाँले भने जस्तै ठ्याक्कै किसानलाई सर्लक्कै राम्रो चाहियो। अब उहाँहरूले विषादी लागेको अब यस्तो ल हेर्नुहोस् है, अब यो किरा लागेको मन पराउनुहुन्न, अब यो यस्तो भयो भने पनि त्यो भएर उहाँले भन्नुहुन्छ अब सर्लक्कको चाहियो अरे। त्यो भएर चाहिँ नि अब इन्डियाबाट आएको अथवा खुला बर्डर भएको र बाहिरबाट आएको सब्जीहरू एकदमै राम्रो सर्लक्कको धेरै विषादी रहितको हो। यो भनेको यहाँले धेरै विषादी हाल्नु भएको छैन, त्यो भएर चाहिँ नि यिनी सब्जी तरकारीहरू टेढोमेढो भयो भन्नाले। त्यसो भने तपाईँले राज्यबाट कृषि प्रधान देश भनेर भन्यो, के आशा गर्नुहुन्छ? नगरपालिकाबाट वाडाबाट के गरिदिँदा राम्रो हुन्थ्यो तपाईँलाई?
दाइलाई सुन्नु
ल दाइ, ल
म कहीँ बाहिर धेरै जसो बस्छु।
ल ल यो अब तरकारी अन्तर्गत अब उहाँको पनि हुनुहुन्छ।
भन्नुहोस् सर।
ल यो तपाईँहरूको यो तरकारी त्यति बिकेन होइन, यो बहुत किसानको यो तरकारी बेच्नलाई धेरै समस्या छ। यो तपाईँको चाहिँ नि धेरै विषादी हाल्नुभएको छैन, कुनै कुनै त एकदमै राम्रो छ होइन, तर यो यसमा चाहिँ नि राज्यले नेपाल सरकारबाट के गरिदिँदा राम्रो हुन्छ? तपाईँको भाउ बिकेन, इन्डियाको तरकारी मात्र यहाँ आयो, तपाईँहरूको तरकारीको भावै पाइएन, धेरै गुनासो त्यो आयो, यसमा के गरिदिनु पर्यो?
हो।
अब वाडाबाट चाहिँ बोर्डरबाट चाहिँ तिनीहरूको तरकारी बन्द गर्दै हुन्थ्यो, तपाईँहरूको धेरै यहाँ विषादी हाल्नुभएको छ, एउटा गुणस्तर चेक गरे हुन्थ्यो विषादी कति हालेछ भनेर होइन। त त्यसो भने तपाईँले यो तरकारी सम्बन्धीमा केही अनुदानका कार्यक्रमहरू राज्यबाट पाउनुभयो?
नै केही पाएन, आज पाएन न गाविसदेखि न नगरपालिकादेखि।
केही पाउनु भएन? आजसम्म केही पाउनु भएन? के तपाईँले फारमै भर्नु भएन कि?
फारम त भरे छैन सर।
भन्नाले किन भन्नु भएन? भन्नाले दर्ता प्रक्रियामा तपाईँले जान त पर्यो नि, अब उनीहरूले भन्छन्, तर कसै कसैले भने यहाँ आउँछन् हुन्छ हुन्छ भन्छन्, दिएनन् पनि भन्छन्, त्यो भएको हो र?
पहिला चाहिँ पौधा आउँछ कृषि,
पहिला दिए थियो, अब दिएन। पहिला गाविसदेखि यति यति बिया पाइँदै थियो, अब त त्यो पनि पाएन न टङ्की पनि।
त्यो तपाईँ त ठुलो किसान हो, तपाईँलाई त यत्रो पोको एउटा बिउ दिएर के हुन्छ र? तपाईँलाई त राम्रो कार्यक्रम ल्याउन पर्यो, तालिम दिन पर्यो, यहाँ आएर सिकाउन पर्यो होइन, कुन कस्तो रोग लाग्दाखेरि के दबाई हान्ने, कति युरिया हान्ने, डिएपी कति हाल्ने, यसमा कम्पोस्ट मल कति हाल्ने भनेर सबै त्यो प्रशिक्षण दिए पनि त राम्रो हुन्थ्यो नि त होइन।
त्यही त। के हाल्ने के हाल्ने नै हो।
तपाईँलाई त यति पोका त्यहाँबाट त दिएर मात्रै के हुन्छ र? तपाईँलाई त एउटा यहाँ यत्रो किसान, यो पकेट एरिया तरकारी एरिया, त्यसो भने अब यो तपाईँको तरकारी त्यति बिक्दैन सस्तोमा, यदि राम्रोसँग बिक्ने हो भने भाउ परिने कति एकै लटमा फाइदा हुन्छ?
पाइन्छ फाइदा।
फाइदा
पहिला थियो बोडा 100 रुपियाँ, अब आजकल भयो 5 रुपियाँ किलो पनि भयो।
अहिलेबाट 5 रुपियाँ किलो, सुरुमा 100 रुपियाँ किलो थियो
250 थियो सुरुमा बोडा।
बोडा,
अब 5 रुपियाँ किलो लिन्नन्।
लिन्नन्।
हो, अब के गर्ने, अब भएछ
अब
हाम्रो पछाडि चाहिँ निक्लेछ बोडी, त्यही भएर हो।
अब।
अब जसले अगाडि लगायो त्यसले त्यसको पाइयो।
एकदमै राम्रो कुरो। तर नाइ तपाईँले यो कुरो पनि भनिदिनुहोस् न, जस्तै तपाईँले यही बोडीमा धेरै तपाईँले विषादी तपाईँको यसमा चाहिँ युरिया डिएपी त धेरै त हाल्नु भएको छैन नि त होइन, तर अब बाहिरबाट इन्डियाबाट अथवा कतिबाट आएको बोडी छ अरे भने त्यो सर्लक्क राम्रो देखियो, के के हालेर आएको भने बुझ्दैनन् होइन, त्यो कति विष खाइएछ हामीले अहिले धेरै रोग फैलिएको कारण पनि त त्यही होला।
नै नै हो हो, त्यही त हो, दबाई त हो रोग।
त्यसो भने अब हामीले चाहिँ नि हाम्रा माननीयजीहरूलाई नेताहरूलाई जिताएर यहाँबाट पठाउने, हामीले किसानहरूले पाल्ने, यहाँबाट तरकारी फलाएर पाल्ने पनि हामीले किसानलाई हो होइन। सर बजारमा सबै हामीले तरकारी फलाएर पठाउने, भोट पनि हामीले हालेर जिताएर उनीहरूलाई पठाउने, उहाँहरूले चाहिँ नि हाम्रो कर चाहिँ नि करबाट चाहिँ नि मस्ती गर्ने, झन्डा हलाएर बस्ने, गाडीमा घोडामा हिँड्ने होइन।
हो हो,
तपाईँहरू तरकारी एउटा व्यवसाय गरेको किसानलाई चाहिँ नि यहाँ आएर एउटा केही अनुदानका कार्यक्रमहरू पनि नदिने, आजसम्म त केही पाउनु भएन नि त होइन।
नदिने नै नै।
त्यो यहाँ आएर अनुगमन गरिदिएर तपाईँ त किसान हो, तपाईँ अहिले खेतमा हुनुहुन्छ,
किसानहरूलाई मारेछन् के नेताहरूले मार्यो।
नेताहरूले किसानलाई मारे, तपाईँहरूले फेरि त यहाँ गाउँमा आउँदाखेरि तिनीहरूलाई यहाँ आएर भन्न पऱ्यो नि त आएको बेला। तपाईँले खुरुखुरु भोट हाल्ने त होइन नि, कमसेकम यहाँ किसानका समस्या यो छन्, तपाईँले हेर्नुहुन्छ कि हेर्नु भनेर भन्नुभयो आजसम्म? भन्नुभएको छैन।
भनेर के मिल्छ, भनेर भनिदिने ल ल मिल्छ मिल्छ। अब मिलेर अब नेताहरू जितेपछि कहाँ किसानलाई हेर्नुहुन्छ? आफ्नो पेट भर्छन् कि जनताहरूको पेट भर्छन् तिनीहरू?
त्यही त हो, त्यही त। अब एकदमै किसानको धेरै पीडा छ भनेपछि अब तपाईँलाई के गरिदिँदा राम्रो त? किसानको लागि यदि गरिदिने हो रे भने के सुविधाहरू गरिदिँदाखेरि राम्रो हुन्छ? बेच्नको लागि अथवा बिउ पलमा सिँचाइमा केमा हजुरलाई गरिदिँदाखेरि राम्रो हुन्छ?
हामीहरूलाई त्यही चाहिन्छ, मसिन चाहिन्छ, पानी चलाउने, दबाई मार्ने, बिउ चाहिन्छ बसाल्नका लागि।
एकदमै राम्रो कुरा गर्नुभएको छ।
कमसेकम जेक जाँच हुने, कति औषधि हाल्ने, कति मात्रामा हाल्ने, कति मात्रामा नहाल्ने औषधि।
औषधि त्यो त तालिमको त मैले भने हजुरलाई कतिपय नयाँ नयाँ टेक्नोलोजी किसिमले अब आयो नि त तरकारी खेती गर्ने होइन,
यहाँ हाम्रो यति किसान गर्छन् तर तालिम दिन कोही पनि छैन र कति मात्रामा औषधि हाल्ने कति नहाल्ने त्यो थाहै हुन्न। धेरै हाल्यो भने फेरि नोक्सान गर्छ फेरि।
थाहै हुन्न। हो, एकदमै राम्रो। भनेपछि अब यो अहिले ठ्याक्कै अब यो बेच्दै हुनुहुन्छ, अब यो एक एक दिन बिराएर टिप्ने हो, एक एक दिन बिराएर प्रत्येक बजारमा लानुहुन्छ।
हजुर
तर विषादी तपाईँले धेरै हाल्नु भएको छैन होइन त?
नाइ,
तपाईँले त धेरै विषादीहरू भिटामिनहरू नहालेको भएर यो टेढो सेढो किरासिरा लाग्ने गरेको छ। ठिक मात्रामा यसमा धेरै जसो गोबरै मलाई हाल्नुभयो,
हो, गोबर हाले।
गोबर हालेको छ होइन त? एकदमै राम्रो कुरो। भनेपछि त अब हजुरको बुवा पनि तरकारी खेतीमा लाग्नुभयो। तपाईँहरूले एकजना किसानले भन्नुभयो हामी अब घाटा लाए पनि नाफा भए पनि जे पनि तरकारी खेती हामीले छोड्न सक्दैनौँ भनेर भन्नुभयो होइन?
हामी त त्यही गर्छौँ।
बाध्यता छ,
हामीहरू कि यही किसानी हो, अब के गर्ने, न गर्ने त के खाने?
के खाने? एकदमै राम्रो कुरो। भन्नाले अहिले यहाँ तरकारी खेती अन्तर्गत अरूको के के छ? फर्सी छ,
फर्सी छ, काँक्रा छ,
काँक्रा कता छ?
यसैमा छ।
यही एरियामा छ। यही एरिया अन्तर्गत यहाँको काँक्रा पनि छ भनेर भन्नुभयो मेरा मित्रहरू। काँक्रा यहीँ नजिक छ, यसो हेर्न मिल्छ। भन्नाले यो बोडा अन्तर्गत यो फर्सी, यतापट्टिको फर्सी हो नि त। यो फर्सी पनि बिचबिचमा मकै पनि लगाउनु भयो। त्यो भएर चाहिँ नि अब यो किसानको पीडा धेरै छ भनेर। र त्यसो भने अब यो किसानहरूले चाहिँ उनी ग्राहकहरूले चाहिँ नि अब तपाईँले बजारमा लाँदाखेरि जनताहरूले चाहिँ नेपाली जनताहरूले 3 करोड नेपालीमा तपाईँले भनिदिनुहोस्, हामीले विषादी धेरै हालेका छैनौँ, यो भेन्डी यो बोडी चाहिँ नि टेढोमेढो भए पनि त्यो बाहिरको तपाईँले सर्लक्क देखेर बढी मन पराउने, यो मन नपराउने त्यस्तो नगर्नुहोस्। हामीले चाहिँ नि यो राम्रो स्वच्छ ताजा गाउँघरमा मल विषादी धेरै नहालेको तयार गरेछौँ भनेर भन्नुहोस्। ल भन्नुहोस्, भन्नुहोस् न। अब तपाईँले त राम्रोसँगै तयार गर्नुभएको छ त होइन र? तपाईँले विषादी पनि धेरै हाल्नुभएको छैन। त्यही खुला सीमा भएको भएर इन्डियाबाट आयो भने त बढी बिक्री हुन्छ होइन?
हो।
सर्लक्कको सर्लक्कको चाहियो, यो भनेको एकदम सर्लक्क राम्रो चाहियो। अब यतिकन यसो किरासिरा लागेको भने मन पराएनन् होइन? त्यो के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
हामी यही हो, अब माल हामी चाहिँ धेरै चाहिँ औषधि नहाल्ने, अनि औषधि नहालेपछि त्यही हो किरा लाग्छन्। किरा लाग्यो भने फेरि बाङ्गो टिङ्गो हुन्छ बोडी चाहिँ किरा लगाइदिन्छ। फेरि त्यही हेरेर मार्केटमा गयो भने मार्केटमा मान्छे भन्छन् कि खाने मान्छेहरू भन्छन् किरा लागेछ, यो लागेछ, त्यही भएर मन पराउँदैनन्।
मन पराउन्नन्।
हो, अब बाहिरको बोडी आयो भने बाहिरको बोडी चाहिँ राम्रो देख्यो भने त्यही लिन्छन्। अब त्यहाँ हेर्दैनन् के लागेछ त्यसमा, के हालेन के लागेको छैन, विषादु हालेन कि नै, त्यो नदेखेर त्यही हेरेर खान्छन् तिनीहरू त।
हो
हामी त किसान हो, हामी त किसानको मान्छे, अब त्यस्तो नहाल्ने, धेरै हालेकै छैन हामी त, फेरि पनि त्यति हेर्दै हेर्दैनन्।
हो, एकदमै राम्रो सन्देश कुरा गर्नुभएको छ। उहाँले भन्न खोजेको यो तरकारीहरूमा हामीले धेरै विषादी हालेको छैन, राम्रो मात्रै चिटिक्क देखेर मात्रै हुँदैन, त्यसमा भिटामिन विषादी कति हालिएको छ भनेर र राम्रोसँग यहाँका 3 करोड नेपालीमा यो सन्देश जाओस् कि हामीले विषादी कति हालिएको छ त्यो अनुसारले खानु होला, यो यसरी राम्रो देख्दैमा चाहिँ नि त्यो स्वच्छ हो भन्न मिल्दैन भनेर र यस्ता खालका सन्देशमूलक भिडियोहरू लिएर आएको छु मैले। हस् त फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु। म अहिले बिदा हुन चाहेँ। हस्, धन्यवाद।